हिजो असार 13 गते बिहिबारको दिन राष्ट्रिय परीक्षा बोर्डले एसईईको रिजल्ट प्रकाशन गरेको छ, जसमा 47.86 पास भएका छन् भने 52.14 फेल भएका छन्। नन ग्रेड अर्थात् एनजी ल्याउने रहेका छन् 2,42,092 जना। आजको भिडियोमा एनजी आएमा अब के गर्ने र डी वा डी प्लस पास वा फेल हो र अब कहिले रिइक्जाम हुनेछ र रिटोटलिङ कसरी गर्न सकिन्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु र भिडियो एकदमै महत्त्वपूर्ण भएका कारण स्किप नगरी पुरा हेरेर जानकारी लिनुहोला। एउटा मार्कसिट रहेको छ, यस मार्कसिटद्वारा तपाईहरुलाई म बुझाउन गइरहेको छु र यस मार्कसिटमा रहेको छ एनजी भनेको एउटा, दुईटा, तिनटा, चारवटा एनजी रहेको छ भने डी प्लस एउटामा रहेको छ, जसमा सोसल स्टडीमा रहेको छ डी प्लस र यहाँ ओपिटी एजुकेसनमा रहेको छ डी। तपाईहरुले यो वर्ष कतिवटामा एनजी आएमा इक्जाम दिन सक्नुहुनेछ त्यसको बारेमा सुरुमा बताउनेछु। तपाईहरुले दुईवटा एनजी आएमा मात्र यो वर्ष इक्जाम दिन पाउनुहुनेछ भने त्योभन्दा बढी एनजी आएमा तपाईहरुले अर्को वर्ष इक्जाम दिनुपर्नेछ र डी वा डी प्लस भनेको पास हो। तपाई निर्धक्क भएर बस्नुहोला, यो पास हो। र एनजी भनेको चाहिँ नन ग्रेड भनिन्छ र नन ग्रेड अर्थात् तपाईहरुले दुईवटा नन ग्रेड यसपालि तपाईहरुको यस वर्ष लागेको छ भने तपाईहरुले इक्जाम दिन पाउनुहुनेछ भने तिनवटा एनजी रहेको छ भने तपाईहरुले अर्को वर्ष इक्जाम दिनुपर्नेछ र तपाईहरुले अर्को वर्ष कुन कुन सब्जेक्ट चुज गरेर तपाई तिनटा सब्जेक्ट छ भने तपाईहरुले दुईटा सब्जेक्ट चुज गरेर त्यसलाई कटाउनुहोस् र अर्को वर्ष एउटा गरेर कटाउन मिल्छ। इक्जामको कुरा गर्दाखेरि अबको 15 दिनभित्रमा तपाईहरुको रि-इक्जाम हुनेछ। तपाईहरु कुनै पनि टेन्सन नलिकन आफ्नो रि-इक्जामको प्रिपेयर गर्नुहोला र यो साल 2,42,000 जना फेल भएका छन्। यो लाइफको पहिलो स्टेप हो, त्यसैले डिमोटिभेट नभइकन रि-इक्जामको तयारी गर्नुहोला। बेस्ट अफ लक दिन चाहन्छु। तपाईहरुलाई म रिटोटलिङ कसरी गर्न सक्नुहुनेछ त्यसको बारेमा बताउन गइरहेको छु। तपाईहरुले रिटोटलिङ गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डको अफिसमा गएर गर्नुपर्नेछ, जसमा विराटनगरमा रहेको छ भने अर्को रहेको छ काठमाडौँमा र तपाईहरुको नजिकै कुन अफिस रहेको छ गुगल म्यापबाट हेरेर गएर तपाईहरुले रिटोटलिङको फर्म भरिसकेपछि तपाईहरुले रिटोटलिङ गर्न सक्नुहुनेछ। र तपाईहरु यो वर्ष 48.86% पास हुनुभएको सम्पूर्णलाई बधाई तथा शुभकामना दिँदै हुन चाहन्छु। हस्त धन्यवाद।